काठमाडौँमा डेरामा बसेको मान्छेलाई मालिकले छोड भनेपछि छोडेर हिँडिहाल्नुपर्छ। त्यसै गरी हामीलाई पनि जुन मालिकले यो धरतीमा पठाउनु भएको छ त्यो मालिकले बोलाउने बित्तिकै छोडेर गइहाल्नुपर्छ। हजुर, एउटा प्रसङ्ग पनि छ, यहाँहरूले सुन्नु भएको छ नि। जङ्गलमा एउटा सिंह हरायो, त्यही जङ्गलमा एउटा गाई पनि हरायो। सिंह पनि के भयो, आफ्नो सन्तानसँग आफ्नो परिवारसँग छुटेर वनमा हरायो। नयाँ ठाउँमा पुगेर घनघोर जङ्गल छ। अब राजा नै भए पनि आफ्नो राज्यको पो राजा त, अर्काको राज्यमा पुगिसकेपछि के को राजा हो कि होइन? सिंहलाई समेत डर लाग्न थालेछ। त्यही ठाउँमा गाई पनि हराउँदै हराउँदै त्यही ठाउँमा आइपुग्यो। तर गाईको अनुहार मलिन छैन। ए गाई के भयो, म त हराएँ नि। तर उसले कसरी भनिरहेछ, मुस्कुराउँदै भनिरहेछ। अनि ए सिंह दाई के भयो, म पनि हराएँ, असिन पसिन भएर पुरै ठुस्कान दिँदै भनिरहेछ सिंहले चाहिँ। हेर्नुहोस् है, गाई मक्ख छ, सिंहको अगाडि आइपुगेको छ, तैपनि के छ, अनुहारमा तनाव छैन, दुःख छैन। तर सिंहलाई के छ, तनाव पनि छ, दुःख पनि छ, वनमा हराएकोमा। भयो उल्टो हो कि होइन? उल्टो भयो नि। गाईलाई चाहिँ डर लाग्नु पर्ने, सिंह चाहिँ नडराउनु पर्ने हो नि। तर गाई चाहिँ खुसी छ, सिंह चाहिँ के छ, डराएको छ। अब गाईलाई भन्दा पनि पहिला सिंहलाई अनौठो लागेछ, होइन यो गाई त कस्तो मूर्ख रहेछ, यत्रो वनमा हरायो अनि म जस्तो सिंहको अगाडि आइपुगेको छ, किन सिंहले त बाघलाई देख्ने के अरे गाईलाई देख्ने बित्तिकै खान सक्छ नि, तैपनि डराएको छैन। ए गाई भाइ, ए गाई तिमीलाई डर लागेको छैन? जब सिंहले प्रश्न गर्छन् अनि गाईले के भन्नुहुन्छ थाहा छ? गौमाताले, मलाई डर छैन, किनभने कुनै न कुनै समयमा कसै गरी मेरो मालिक मलाई खोज्दै आउनेछन् अनि मलाई लिएर जानेछ, म ढुक्क छु। तर सिंहको कोही मालिक छ त? छैन नि। ऊ किन डराएको रहेछ? उसले महसुस गर्यो, ए आफ्नो मालिकलाई चिन्नु र नचिन्नुमा कति भिन्नता रहेछ त। हेर्नुहोस् है। अनि यो संसारका मान्छेहरू पनि त्यस्तै हो। जसले आफ्नो मालिकलाई चिनेको छ ऊ डराउँदैन, मर्न पनि डराउँदैन, हार्न पनि डराउँदैन, गुमाउन पनि डराउँदैन, केही भए पनि डराउँदैन हजुर। तर जसले आफ्नो मालिक यानि कि जसले पठायो, जसले लिएर जानेवाला छ, जसले आफ्नो मालिकलाई चिनेको छैन, त्यो मान्छे सधैँ डराउँछ। गुमाउनु पर्ला कि, हार्नु पर्ला कि, दिनु पर्ला कि, सकिन्छ कि। तर जसले मालिकलाई चिनेको छ, मालिक भनेको को? परमात्मा, आत्माको पिता हो कि होइन परमात्मा भनेको। जसले आफ्नो परमात्मालाई चिनेको छ उसले के सोध्छ, के लिएर आएका छौँ र के लिएर जानु छ, हो कि होइन? केही लिएर आएका थियौँ र केही लिएर जान पाउनेवाला छौँ र, अनि के को लागि डराउने, के को लागि चिन्ता गर्ने भन्ने कुरा जसले बुझ्छ नि ऊ गाई जस्तै खुसी हुन्छ। सिंहले बुझेछ, ए आफ्नो मालिक चाहिने रहेछ। त हामी मानवहरू पनि त्यही गाई र त्यही सिंह जस्तै छौँ क्या। कतिलाई आफ्नो मालिक पहिचान भइसकेको छ, कतिलाई आफ्नो मालिक पहिचान भएको छैन। त भागवतले के गर्छ भन्दा हाम्रो मालिक को हो, हामीलाई पठाउनेवाला को हो, हामीलाई लिएर जानेवाला को हो, यो जीवन के हो, म को हुँ, म कहाँबाट आएँ, मैले आजसम्म के गर्नु पर्थ्यो तर के गरेँ, अब चाहिँ म के गर्न सक्छु त भन्ने कुरा भागवतले सिकाउँछ। हजुर, कथा सुन्न जान्छौँ जान त, तर के हुन्छ, के हुन्छ, एकछिन नाच्यो, भगवानको कृष्ण लीला भन्यो, सुन्यो, ए कृष्ण जन्मिने बेला मात्रै भिडभाड गर्यो होइन, अरू बेलामा छैन। तर भागवतको कथाको शुभारम्भदेखि अन्त्यसम्म, अझ म भन्छु यो कथा सुनाउनेलाई पनि सुन्नेलाई पनि घरमा व्यक्तिगत रूपमा कोठाभित्र, अझ बाहिर रमझम गर्दै पनि होइन, कोठाभित्र आनन्दले बसेर सुनेको कथाको परिणाम धेरै आउँछ हजुर, त्यसको फाइदा धेरै छ। सुन्नेलाई नि आनन्द धेरै, सुनाउनेलाई पनि आनन्द धेरै। घरको कथा, किनभने त्यहाँ दान दिनेको नाम लिन नि पर्दैन, धन्यवाद दिन नि पर्दैन, खादा माला सम्मानको कुरा पनि आउँदैन होइन।
गएर बसेर भगवानको पूजा गरेर भगवानको अनुमति लिएर कथा गर्न सुरु गरेपछि बेलुकासम्म कथा नै कथा। कृष्ण कन्हैयालालको आजको आनन्दको। त यसरी भागवतको ठुलो महिमा छ हजुर। छवटा प्रश्न मनुष्यले गर्नुपर्ने कर्म के हो, शास्त्रको सार के हो, अजन्मा प्रभुको जन्म किन, भगवानको अवतार कतिवटा छन्, कुन भगवान ठुलो हुनुहुन्छ, अनि भगवान स्वधाम गएपछि धर्म कसको शरणमा गयो, यी छवटा प्रश्नहरू जब शौनकादि ऋषिहरूले सुत नाम गरेका पौराणिक गुरुलाई सोध्नुहुन्छ, बडो आनन्द मन लिएर गुरुले भन्नुहुन्छ यही छवटा प्रश्नको उत्तर नै 7 दिनसम्मको भागवतको कथा हो। तर हामीलाई गुरुहरूले के भन्नुभएको छ, सबै भक्तजनहरू सातै दिन कथा सुन्न आउन भ्याउनुहुन्न नि, त्यो कारणले गर्दा पहिलो दिन र अन्तिम दिन चाहिँ यो प्रश्नको उत्तर सुनाइदिनु है, बिचमा आउन पाउनु भएन भने पनि उहाँले श्रवण गर्न पाउनुहुन्छ भन्नुभएको छ। त्यही भएर छोटकरीमा यो छवटा प्रश्नको उत्तर आज हामी सुन्छौँ। पहिलो प्रश्नको उत्तर, मनुष्यले गर्नुपर्ने कर्म के हो? छोटोमा उत्तर दिनुपर्दा यो मर्त्यलोकमा मानवको जन्म लिएर आइसकेपछि मनुष्यले गर्नुपर्ने कर्म एउटा मात्रै छ। त्यो कर्म के हो भन्दा जुन कर्मले भगवानमा भक्ति जागृत होस्, कृष्ण कन्हैयालालको, भागवत भगवानको, जुन कर्मले भगवानमा भक्ति लागोस् त्यो कर्म चाहिँ हामीले छुटाउनै भएन।
जय जय।
अब के भयो, एउटै तरिकाले उत्तर दिइसकेपछि के भयो, पूजा गरे पनि भक्ति लाग्ने भयो, यज्ञ गरे पनि भक्ति लाग्ने भयो, हवन गरे पनि भक्ति लाग्ने भयो, नाम कीर्तन गरे पनि भक्ति लाग्यो, कथा सुने पनि भक्ति लाग्यो, कथा सुनाए पनि भक्ति लाग्यो, भजन सुनाए पनि भक्ति लाग्यो, त्यो भजनमा उठेर छमछमी नाचे पनि भक्ति लाग्यो। लाग्यो कि लागेन? त के भन्नुभयो गुरुले, यस्तो कर्म गर जुन कर्मले भगवानमा भक्ति लागोस्। तर म चाहिँ के भन्छु थाहा छ, त्योभन्दा पनि ठुलो भक्ति लाग्ने अर्को एउटा कर्म छ, त्यो हो सेवा। हजुर, सेवा। हाम्रो कारणले वर्षौँदेखि खान नपाएकाले खान पाओस्, हाम्रो कारणले वर्षौँदेखि हाँस्न नपाएकोले मुस्कुराउन पाओस्, हाम्रो कारणले गर्दा जुन चिजको आवश्यकता छ उसलाई त्यो परिपूर्ति होस्। हजुर, लाउन नपाएकाले लाउन पाओस्, हो कि होइन? हाम्रो कारणले गर्दा वर्षौँदेखि नित्य पूजा अनि नित्य स्नान, भगवानको नित्य आरती नभएको ठाउँमा पनि होस्, त्यो पनि के भयो, भगवानमा भक्ति लाग्ने खालको कर्म भयो कि भएन? भयो। पहिलो प्रश्नको उत्तर के भयो, मनुष्यले गर्नुपर्ने एउटै मात्र कर्म त्यो हो जसले गर्दा भगवानमा भक्ति लागोस्। दोस्रो प्रश्न, शास्त्रको सार के हो? भाति सर्वेषु शास्त्रेषु गीयते नारदादिभिः वरेण्यं सर्वशास्त्राणां तस्मात् भागवत विदुः। भाति सर्वेषु शास्त्रेषु, सबै शास्त्रहरूले पनि भाति भाति धेरैभन्दा धेरै गायन गरेका छन्, प्रशंसा गरेका छन्, भुरी भुरी प्रशंसा गरेका छन्। नारद जस्ताले पनि गाउँदै गाउँदै हिँड्छन् भागवतको महिमा। वरेण्यम सर्वशास्त्रेषु, बाँकी सबै शास्त्र सबै पुराणहरूले पनि वर्णन गरेको छ अरे भागवतलाई। तस्मात् भागवत विदुः, त्यो चाहिँ के हो भन्दा भागवत महापुराण। सबै शास्त्रको सार चाहिँ एउटै हो, त्यो के हो? भागवत महापुराण। त्यसैले भागवतमा के छ? कृष्णको पनि लीला छ, भगवान श्री रामको पनि लीला छ, भोलेनाथको पनि लीला छ, देवीको पनि लीला छ, सबैको लीला छ। सबै शास्त्रहरूको सार चाहिँ के हो? श्रीमद्भागवत महापुराण हो भनेर छोटकरीमा उत्तर दिनुभयो। 3 नम्बरको प्रश्न, अजन्मा प्रभुको जन्म किन? हरि अनन्य, हरि कथा अनन्य। भगवानको त जन्म हुँदैन नि, भगवान त अवतरण हुनुहुन्छ, यानि कि भगवानले त अवतार लिएर आउनुभएको हो। त कतिवटा अवतार छन् म अहिले एकछिनमा हजुरहरूलाई बताउँछु। यति नै भन्न सकिन्न। हरि अनन्य, हरि कथा, हरिका अवतारहरू पनि अनेक छन्, हरिका कथाहरू पनि अनेक छन्, तर तीमध्ये पनि 24वटा अवतारको वर्णन चाहिँ केमा गरिएको छ भन्दा